नमस्कार साथीहरू, तपाईहरुलाई मेरो यो च्यानलमा स्वागत छ। आज पनि तपाईहरुलाई मैले दुईवटा कम्पनीहरू नबिल ब्याङ्क र ग्लोबल आइएमई ब्याङ्कको बारेमा 10 महत्त्वपूर्ण इन्डिकेटरहरू कस्ता रहेका छन् त्यसको बारेमा यो भिडियोमा चर्चा गर्नेछु। अब आउँदो समयमा हामीहरूले यी दुई कम्पनीमा कुन कम्पनीमा लगानी गर्दाखेरि डबल प्रोफिट कमाउन सकिन्छ त्यसको बारेमा पनि यो भिडियोमा चर्चा हुनेछ। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बजाउनु भयो भने नयाँ नयाँ अपडेट तपाई सामुन्ने हेर्न सुन्न सक्नुहुनेछ। म तपाईलाई दुवै बैंकले चालु आर्थिक वर्ष 2080/81 को तेस्रो त्रैमासिकसम्म आउँदा यसको वित्तीय विवरणहरू सार्वजनिक भएको छ। महत्त्वपूर्ण बुँदाहरू एक एक गरेर म तपाईहरूलाई बताउनेछु। पहिला त म तपाईहरूलाई एक नम्बरमा चुक्ता पुँजीको आधारमा नबिल ब्याङ्कलाई हेर्ने हो भने चुक्ता पुँजीको अहिले 27 अर्ब 5 करोड यसको रहेको छ भने ग्लोबल आइएमई ब्याङ्कको चुक्ता पुँजी अहिले हेर्ने हो भने 36 अर्ब 12 करोड अहिले रहेको देखिन्छ। अब दुई नम्बरमा जगेडा कोषको आधारमा नबिल ब्याङ्क लिमिटेडको जगेडा कोषमा हेर्ने हो भने 27 अर्ब 78 करोड अहिले रहेको छ। ग्लोबल आइएमई ब्याङ्कको लिमिटेड अहिले हेर्दाखेरि 22 अर्ब 83 करोड अहिले यसको जगेडा कोषमा रहेको देखिन्छ। त्यसै 3 नम्बरको पोइन्टमा अब हामीले हेर्छौँ भने रिटेन अर्निङको आधारमा नबिल ब्याङ्क लिमिटेडको रिटेन अर्निङमा 1 अर्ब 54 करोड रहेको छ भने ग्लोबल आइएमई ब्याङ्कमा रिटेन अर्निङ 42 ऋणात्मक रहेको छ। चौथो नम्बरमा अब हेरौँ कर्जाको आधारमा, निक्षेप कर्जाको आधारमा ब्याङ्कले प्रकाशन गरेको आर्थिक वर्ष 2080/81 को तेस्रो त्रैमासिकमा आउँदासम्म वित्तीय विवरणको आधारमा नबिल ब्याङ्क लिमिटेडले 4 खर्ब 40 अर्ब निक्षेप सङ्कलन गरी 3 खर्ब 68 अर्ब कर्जा प्रवाह गरेको छ भने ग्लोबल आइएमई ब्याङ्कले लिमिटेडले 4 खर्ब 54 अर्ब निक्षेप सङ्कलन गरी 3 खर्ब 66 अर्ब कर्जा अहिले पनि प्रवाह गरेको देखिएको छ। अब निक्षेप कर्जाको आधारमा यो भयो। अब हामीले 5 नम्बरमा खुद ब्याज आम्दानीको आधारमा हेर्ने हो भने चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकमा नबिल ब्याङ्कले 12 अर्ब 55 करोड खुदको ब्याज आम्दानी गरेकोमा ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले 13 अर्ब 2 करोड खुदको आम्दानी गरेको छ। छैठौँ नम्बरमा हेर्ने हो भने सञ्चालन नाफा चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्ममा नबिल ब्याङ्कले 6 अर्ब 68 करोड सञ्चालन नाफा गरेको छ। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले 4 अर्ब 71 करोड अहिले सञ्चालन नाफा गरेको देखिन्छ। अब खुदको नाफा जुन 7 नम्बरमा रहेको छ, खुदको नाफामा आर्थिक वर्ष 80/81 को त्रैमासिकमा हेर्ने हो भने नबिल ब्याङ्क लिमिटेडले 4 अर्ब 66 करोडको खुदको नाफा गरेको छ भने ग्लोबल आइएमई ब्याङ्कले 3 अर्ब 30 करोड खुदको नाफा आर्जन गरेको देखिएको छ। 7 नम्बरमा हेर्ने हो भने किताबी मूल्य अहिले नबिल ब्याङ्क लिमिटेडले किताबी मूल्य 208 रुपियाँ 39 पैसा रहेको छ भने ग्लोबल आइएमई ब्याङ्कको किताबी मूल्य 160 रुपियाँ 92 पैसा रहेको देखिन्छ। 8 नम्बरमा प्रति शेयर आम्दानी, वार्षिक प्रति शेयर आम्दानी वित्तीय विवरणको आधारमा अहिले हेर्ने हो भने नबिल ब्याङ्क लिमिटेडको प्रति शेयर आम्दानी 23 रुपियाँ रहेको छ भने ग्लोबल आइएमई ब्याङ्कको लिमिटेडको वार्षिक प्रति शेयर आम्दानी 12 रुपियाँ 20 पैसा अहिले रहेको देखिन्छ। अब कम्पनीको खराब कर्जा हामीले यो लास्ट रहेको छ। कम्पनीको खराब कर्जा नबिल ब्याङ्क लिमिटेडको खराब कर्जा अहिले 4.04% हुँदा ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको खराब कर्जा 4.74% रहेको देखिएको छ। यी भए 10 महत्त्वपूर्ण सूचकहरू जुन सूचक हामीहरूले यहाँ तपाईहरूलाई मैले बताइसकेको छु। हामीले त्यसको जुन दाँजेर हेर्दाखेरि अब यी दुईमा हामीले हेर्ने हो भने अब दुवै कम्पनीहरू लगभग हामीले हेर्ने हो भने ठिकै ठिकै पर्फर्मेन्स त गरिरहेका छन्। तर अहिले नबिल ब्याङ्क हेर्ने हो भने यसमा यो त्रैमासिकमा हेर्दाखेरि केही नबिल ब्याङ्कमा थोरै प्रोफिट छ कि भन्ने जस्तो देखिन्छ। अहिले तपाईँले लगानी गर्न सक्नुहुन्छ भने नबिल ब्याङ्कमा अहिले लगानी गर्न सक्नुहुन्छ। नबिल ब्याङ्कमा लगानी गर्नुभयो भने पनि तपाईँहरूलाई राम्रो प्रोफिट हुन सक्ने देखिन्छ। किनभने अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ होइन, किनभने कम्पनीको जुन चुक्ता पुँजीको आधारमा हामीले हेर्ने हो भने अहिले नबिल ब्याङ्कमा चुक्ता पुँजी 27 अर्ब 5 करोड मात्र रहेको छ भने ग्लोबल आइएमई ब्याङ्कमा चुक्ता पुँजी हेर्ने हो भने 36 अर्ब 12 करोड रहेको छ होइन। अब धेरै अब 10 महत्त्वपूर्ण विषयमा तपाईँहरूलाई मैले जानकारी दिइसकेको छु। तर मैले तपाईँहरूलाई अब लङ टर्मको लागि लगानी गर्न चाहनुहुन्छ भने दुवै कम्पनीहरू ठिकै छन् होइन। अब तपाईँहरूले अहिले भन्दा पनि अब नबिलको प्राइस धेरै छ, ग्लोबल आइएमईको प्राइस थोरै छ, तर दुवैलाई हेर्दाखेरि अब ठिकै ठिकै छ होइन। हामीले लङ टर्मको लागि, लङ भिजनको लागि भने दुवै कम्पनीमा लगानी गर्न सक्नुहुन्छ तपाईँहरूले। यी दुई कम्पनी अब ग्लोबल आइएमई 200 छ भने 400 नबिल छ, 400को 800 लगभग तपाईँले अब मार्केट बुल भएको बेलामा त्यो त स्वाभाविक देख्न सक्नुहुन्छ। अब 200को 400 पनि तपाईँहरूले ग्लोबल ब्याङ्कमा देख्न सक्नुहुन्छ। त्यसको हिसाबले अब तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ। अहिले तपाईँले लगानी गर्नुभयो भने केही लङ टर्मको लागि या लङ भिजनको लागि तपाईँले लगानी गर्न सक्नुभयो भने केही कमाइ हुन सक्छ र ठिक छ, यी कम्पनीहरूमा तपाईँले लगानी गर्न सक्नुहुन्छ। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।